के एउटा नेपालीलाई उज्यालो दिनु अपराध हो?
उम्,
18 घन्टा लोड सेडिङमा बसेको खुद मान्छे म हुँ।
उम्,
यदि कुलमानलाई त्यहाँबाट लखटिन्छन् भने यिनीहरूको सुनिश्चित यिनीहरूलाई पनि जनताले लखट्छन्। यदि कुलमानलाई विद्युत प्राधिकरणबाट लखटिन्छ भने प्रधानमन्त्री स्वयंलाई प्रधानमन्त्री क्वार्टरबाट नेपाली जनताले, नेपाली युवाले लखट्छन्, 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 1 2 3 लखट्छन्। यो अँध्यारो मुक्त उज्यालो नेपाल बनाउनु अपराध हो।
हजुर। उम्,
कसैले समृद्धि नेपाल बनाउँछु भने त्यो अपराध हो।
उम्,
कसैले हिजोसम्म हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडिको काठमाडौँ हेर्नुहोस् त, फोहोर डङ डङ गनाएर हिँड्नु हुन्थेन, गन्ध आउँथ्यो।
उम्, हजुर हजुर।
जताततै तपाईँको अलिकति बर्खा आयो कि तपाईँको दुनियाँ खालको रोगहरू आउँथ्यो।
उम्,
कतिपय बच्चाहरू स्कुल ड्रेसमै नालामा खसेर मरे, लास्टसम्म भेटिएन।
हेर्नुहोस् त,
हसिना त एउटा सम्मानित हेलिकप्टरमा गए होइन, यिनीहरू त यसरी नाङ्गै राति सुतेको बेला नाङ्गै लखट्छन् जनताले, नाङ्गै लखट्छन्, नाङ्गै कुट्दै लखट्छन् यिनीहरूलाई। अनि त्यो बेलाको स्थिति हेर्नुहोस् न तपाईँले,
लखटिन्छन् त्यसरी होइन, राति सुतेको बेला सुत्न पनि पाउँदैन राम्रोसँग यिनीहरू नि नेताहरूले।
कहाँ राणाहरूलाई सुत्न दिएका थिए। देश अहिले ग्रे सूचीमा परेको छ। ग्रे सूची भनेको अलमोस्ट तपाईँको त्यो ब्ल्याक सूचीको नजिक हो, कालो सूचीको नजिक हो होइन।
हो।
यस्तो अवस्थामा पुगेछ, यसलाई सुदृढीकरण कसरी गर्ने
हेर्नुहोस् त ध्यान।
भन्ने पनि छैन। अमेरिकाको जस्तो एउटा सम्मानित विश्वले मान्ने राष्ट्रपतिले होइन तिमीहरू भ्रष्ट भने होइन।
हो, भ्रष्ट बनिसके।
अब त हामी संसारलाई मुख देखाउन गाह्रो भइसक्यो। कुलमानलाई टच गर्नु, बालेनलाई टच गर्नु, रविलाई गर्नु, दुर्गालाई बोलेको भरमा जेल हाल्नु। ए बाबा, कागले कान लग्यो भनेर कागको पछाडि घुम्ने कि आफ्नो कान छाम्ने?
कान छाम्नु पऱ्यो,
कान छाम्नु पऱ्यो नि त। यदि त्यहाँ लगानी छैन भने लगानी छैन भनेर चाहिँ जनतालाई चाहिँ स्पष्ट देखाइदिनु पऱ्यो नि त। मान्छेलाई जबरजस्ती नि त 1 2 3 हामी लखट्छौँ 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 होइन। म यो मन्दिरमा बसेर भनेको छु होइन, लखट्छौँ लखट्छौँ लखट्छौँ,
लखटेरै छाट्नुहुन्छ होइन।
1 2 3 लखटेर छाड्छौँ।
हेर्नुहोस् त,
यो देशमा अब
राजनेताहरूलाई नआउन् भनेर पूजापाठ गर्नुहुन्छ है।
हो कुविचार नआउन्, कुबुद्धि नआउन्, गर्ने मानिसहरूलाई गर्न दिउन् होइन।
ए ए
विनाशकालीन विपरीत बुद्धि, तिमीहरू नै भोलि लखडिँदैछौ, यो जनताले लखडिँदैछ। हामी जस्तो धर्मगुरुहरू के चाहन्छौँ भने नि कहिले पनि कुनै पनि नेपालीहरू यो देश छोडेर जान नपरोस्, स्वदेशमै बसोस्। उसले कुकर्म गर्यो, तर कुकर्म गरेको पनि कुकर्म गर्ने ठाउँहरूमा पनि माफी दिने योग्य कुकर्म छ कि छैन होइन। यदि छैन भने क्षमा माग्नुहोस्। नेपाली जनता भगवान्ले क्षमा नदिने भने कसैलाई पनि सबैलाई क्षमा दिनुहुन्छ। यदि तपाईँले गल्ती गर्नुभयो भने क्षमा पाउनुहुन्छ, तर क्षमा माग्ने काम त गर्नुहोस्।
सबैलाई क्षमा दिनुहुन्छ है।
अब यो अवस्थामा आएर जहाँ कि विश्वले देशलाई क्रिटिकल, भ्रष्टाचारीहरूले चलाएको देश, बेविचारीहरूले चलाएको देश भनेर संसारले भनिसक्यो।
हजुर हो।
अब त सुध्रिनुहोस्। अब देखिहाल्नुभयो अहिले बजारमा चर्चित कुलमान घिसिङ बिचरा उसले गरेको के छ क्या? के एउटा नेपालीलाई उज्यालो दिनु अपराध हो? 18 घन्टा लोड सेडिङमा बसेको खुद मान्छे म हुँ होइन। अनि के अहिले यो अँध्यारो मुक्त उज्यालो नेपाल बनाउनु अपराध हो?
हजुर।
कसैले समृद्धि नेपाल बनाउँछु भने त्यो अपराध हो। कसैले हिजोसम्म हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडिको काठमाडौँ हेर्नुहोस् त, फोहोर डङ डङ गनाएर हिँड्नु हुन्थेन, गन्ध आउँथ्यो।
हजुर हजुर।
जताततै तपाईँको अलिकति बर्खा आयो कि तपाईँको दुनियाँ खालको रोगहरू आउँथ्यो। कतिपय बच्चाहरू स्कुल ड्रेसमै नालामा खसेर मरे, लास्टसम्म भेटिएन।
हेर्नुहोस् त दाजु, अहिले देशको उज्यालोको पिता भनेर कुलमान घिसिङलाई चिनिन्छ। तपाईँले पनि चिन्नुहुन्छ होला कुलमान घिसिङलाई।
कसले चिन्दैन?
कुलमान घिसिङ को हो भनेर थाहा छ होइन तपाईँलाई?
मैले मात्रै होइन, 3 करोड नेपाली बाहेक पनि अन्य विश्वका धेरै मानिसहरूले चिन्छन् होइन।
तर कुलमान घिसिङलाई यो दुई तिहाईको सरकार भन्ने गरिरहेको छ क्या होइन। सङ्ख्याको हिसाबले हेर्ने हो भने झन्डै दुई तिहाई नै छ। यदि यो सरकारले चाह्यो भने जस्तो सुकै काम पनि गर्न सक्छ क्या, तर जनताको सामु काम गर्दैन, जनतामुखी बन्दैन। कुलमान घिसिङलाई लखट्नतिर लाग्छ, बारम्बार स्पष्टीकरण सोधिन्छ, हुँदा हुँदा तपाईँलाई कारवाही किन नगर्ने, तपाईँलाई पदमुक्त किन नगर्ने भनेर स्पष्टीकरण सोधिन्छ। ऊर्जा
गरेर हेरोस् न, गरेर हेरोस्।
म मन्दिरमा छु, गरेर हेर्नुहोस् त्यहाँबाट यिनीहरूको के दशा हुन्छ
हो, दशा लाग्छ होइन यिनीहरूलाई। के के हुन्छ भनिदिनुहोस्, के के हुन्छ गुरु भनिदिनुहोस् खुलस्त तरिकाले।
हेरिराख्नुहोस्। अब यिनीहरूले अब के भनौँ, यो बिजोग कसरी भनौँ यिनीहरूको होइन। हसिना त एउटा सम्मानित हेलिकप्टरमा गए होइन, यिनीहरू त यसरी नाङ्गै राति सुतेको बेला नाङ्गै लखड्छन् जनताले, नाङ्गै लखड्छन्, नाङ्गै कुट्दै लखड्छन् यिनीहरूलाई। अनि त्यो बेलाको स्थिति हेर्नुहोस् न तपाईँले,
लखटिन्छन् त्यसरी होइन, राति सुतेको बेला सुत्न पनि पाउँदैन राम्रोसँग यिनीहरू नि नेताहरूले।
कहाँ राणाहरूलाई सुत्न दिएका थिए यिनीहरूले, सुत्न त के होइन, कपडा लाउन भ्याउँदैनन् भनेको, कपडा लाउन भ्याउँदैनन्, त्यो अवस्था आउँछ।
जनताको कब्जामा पर्छन् होइन यिनीहरू।
अवश्य अवश्य यिनीहरूले जनताको शक्तिलाई पत्याएका छैनन् होइन।
हजुर
यिनीहरू यसरी नै टारिन्छ, यसरी नै टार्छन्। तर यिनीहरूलाई यो कुरा जति झुटको खेती हामीले गरेका थियौँ गऱ्यौँ होइन, अब त संसारले छर्लङ्ग पारिदिइसक्यो।
हजुर हजुर।
अब त अबुझ जनता छैनन् कि तपाईँले नेपाली जनता सबै अन्धा छन् भनेको, सबै काना छन् भनेको, सबै मौन बस्छन्
हेर्नुहोस् त अहिले देश, हेर्नुहोस् त देश अहिले ग्रे लिस्टमा परिसकेको छ, केही समयपछि कालो सूचीमा पर्दैछ, त्यतातिर ध्यान छैन, देशलाई समृद्धितिर कसरी हामी योबाट बच्ने हो भन्नेतिर ध्यान छैन, तर कुलमान घिसिङलाई लखट्नतिर लागिरहेछ सरकार
एउटा व्यक्तिको लागि।
एउटा व्यक्तिको लागि। हेर्नुहोस् त, जसले देश उज्यालो बनायो।
देश अहिले ग्रे सूचीमा परेको छ। ग्रे सूची भनेको अलमोस्ट तपाईँको त्यो ब्ल्याक सूचीको नजिक हो, कालो सूचीको नजिक हो होइन।
हो,
यस्तो अवस्थामा पुगेछ, यसलाई सुदृढीकरण कसरी गर्ने
हेर्नुहोस् त ध्यान,
भन्ने पनि छैन। अमेरिकाको जस्तो एउटा सम्मानित विश्वले मान्ने राष्ट्रपतिले होइन तिमीहरू भ्रष्ट भने होइन।
हो, भ्रष्ट बनिसके।
अब त हामी संसारलाई मुख देखाउन गाह्रो भइसक्यो होइन। संसारको अगाडि केही गरौँ, अब कसरी चाहिँ यिनीहरूको अगाडि जाउँ त्यो सोच्नुपर्ने हो कि होइन भन्नुहोस् त?
हो,
किन सोच्दैन यिनीहरू? अनि यस्ता मूर्खहरूलाई अब के भन्ने क्या, मूर्खलाई पुराण पढाए पढाए होइन, कसको बुढी को भन्दा फल्ना भन्थ्यो नि, हो त्यस्तो यिनीहरूलाई के भन्ने, भन्दा भन्दा थाकिसक्यो।
हेर्नुहोस् त, जति भने पनि भने पराय पराय पाठ 16 दुना 8 हुन्छ होइन।
ओहो
यी नेताहरूलाई जति सम्झाए पनि जति ज्ञान बुद्धि आओस् भनेर प्रार्थना गर्नुहुन्छ होला तपाईँले त गुरु है।
गर्छौँ गर्छौँ
एउटा मन्दिरमा तपाईँ एउटा धर्म गुरु, एउटा आफ्नो परम्परा संस्कार संस्कृतिलाई अँगाल्ने व्यक्ति होइन, एउटा ध्यानमा बस्ने व्यक्ति, तपाईँ त देश समृद्धितिर लम्कियोस्, देशमा कुनै सङ्कट नआओस् भनेर साँझ बिहान प्रार्थना गर्ने व्यक्ति होइन तपाईँ त।
होइन। रावणलाई पनि देवदेखि देवका दूतदेखि लिएर स्वयं आफ्नो श्रीमती भाइ भतिज सबले सम्झाएको थिए क्या होइन, तेरो मृत्यु छ अवश्य हुन्छ, उहाँसँग के अरे तँ जोडी नखोज भनेर भन्दा भन्दै होइन गर्यो नि। तपाईँहरूलाई सायद रावण पढ्नु भएको छ होला।
हो,
यति मिठोले रावणले आफ्नो दरबार आफैले जलायो कि होइन, तालो पनि उसैको, मट्टीतेल पनि उसैको, के अरे सलाई पनि उसैको होइन, फोगटेमा हनुमानले होइन पुरा लङ्का जलाइदियो।
हजुर।
त्यसै नै यिनीहरूले जलाउँदैछन् क्या, कुलमानलाई टच गर्नु, बालेनलाई टच गर्नु, रविलाई गर्नु, दुर्गालाई बोलेको भरमा जेल हाल्नु। ए बाबा कागले कान लग्यो भनेर कागको पछाडि घुम्ने कि आफ्नो कान थाम्ने?
कान छाम्नु पऱ्यो।
कान थाम्नु पऱ्यो नि त। यदि त्यहाँ लगानी छैन भने लगानी छैन भनेर चाहिँ जनतालाई चाहिँ स्पष्ट देखाइदिनु पऱ्यो नि त। मान्छेलाई जबरजस्ती नि चोरको खुट्टा काट भन्दाखेरि के अरे जुक्क माथि तान्ने, म चोर हुँ भनेर चिनाउने, कहाँसम्मको अत्याचार हो। यिनीहरूलाई त 1 2 3 हामी लखड्छौँ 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 होइन। म यो मन्दिरमा बसेर भनेको छु होइन, लखड्छौँ लखड्छौँ लखड्छौँ,
लखटेरै छाट्नुहुन्छ होइन। हेर्नुहोस् त, हिजो साँझ हजारौँ युवाहरू, सयौँ युवाहरू माइतीघरमा उर्लिएका थिए, कुलमान घिसिङलाई हटाउने तयारी हुँदैछ भनेर।
1 2 3 लखटेर छाड्छौँ
अब कुलमान घिसिङलाई यदि तिमीले छुन पाउँदैनौ, यदि छोयौ भने तिमीलाई लखट्छौ। हामी कुलमान जस्तो व्यक्ति, कुलमान जस्तो युवा चाहिन्छ हामीलाई, देशको लागि आवश्यकता छ भनेर उफ्रिरहेका थिए युवाहरू।
होइन। प्रत्येक होइन प्राधिकरणदेखि लिएर अख्तियारमा पनि कुलमान जस्तो मान्छे हुनुपर्ने ठाउँमा एउटा पवित्र मान्छे जन्मियो भने उसलाई स्याबास दिन्छ त रात दिन लखट्ने, रात दिन लखट्ने। यो पनि हो। बालन एउटा जन्मियो नि, प्रत्येक नगरपालिकाको प्रत्येक गाविसको मेयर चाहिँ बालन जस्तो जन्मियोस् भनेर होइन उनीहरूलाई ऊर्जा दिनुपर्ने, शक्ति दिनुपर्ने, भर्नुपर्नेमा उसैको खेदो खन्ने।
हेर्नुहोस् त, व्यापारीबाट उठाउनु र 22 अर्ब रकम छ विद्युत बक्यौता, सरकारको ध्यान छैन। यता एक अर्ब कुलमानलाई लखर्छ होइन। यो सरकारले विद्युत बक्यौता नउठाउने हो कि क्या हो?
जनताले 2200को बिल तिरेन भने जनता घरमा बत्ती काट्ने, काटिन्छ।
बत्ती काटिन्छ, 5 देखि 25% जरिवाना ठोकिन्छ।
2200को बिल नतिर जरिवाना तिरिन्छ यिनीहरूको।
हेर्नुहोस् त,
अनि अझ कुलमानले सरकारको निर्देशन मान्ने सरकार कसले मान्छ अब? उनीहरूले छैन छैन छैन।
कुलमानले आदेश मान्न जरुरी छैन होइन?
स्वयं प्रधानमन्त्रीले सम्मानित अदालतको न्यायालय भनेको सरकारभन्दा पनि ठुलो हो, न्यायालयभन्दा ठुलो केही पनि छैन। प्रधानमन्त्रीले न्यायालयको आदेश मान्नु पर्दैन भने कुलमानले उसको आदेश मान्ने को? किन? हिजो प्रधानमन्त्री त जनताले बनाएको हो नि त, जनताले नै कुलमान चाहिन्छ, कुलमानको जरुरत हामीलाई छ भनेपछि किन प्रधानमन्त्री को हो? उसलाई हामीले कुलमान हटा, पाथीभारामा केबल कार लैजा, यो धर्म बेच,
नेपालै बेच
नेपालै बेच भनेर हामीले दिएको होइन नि त।
होइन
नेपाललाई ग्रे सूचीमा हाल भनेर दिएको होइन नि त। यहाँको धन कमोडियामा लगेर उ गर भनेर दिएको होइन नि त।
होइन।
तपाईँलाई डरलाग्दो कुरा भन्दैछु म।
के कुरा गुरु?
एकजना मेरो भक्त हुनुहुन्थ्यो होइन, उहाँले मलाई लन्डनबाट केही पैसा पठाउनु भएको थियो क्या।
हजुर हजुर,
तर त्यो पैसा के हुँदो रहेछ थाहा छ तपाईँलाई?
के हुँदो रहेछ गुरु?
लन्डनबाट यहाँ ब्याङ्कमा नआउँदो रहेछ,
हजुर।
यहाँ नै कोही मान्छे घरमा पुऱ्याउन आउँदो रहेछ। म त अचम्म माने, गुरु फल्ना भक्तले त तपाईँलाई यति हजार पठाउनु भएको छ भन्नु भने, मेरो ब्याङ्कमा त आएको छैन, कसरी आयो भने त होइन के होइन गुरु भने त के भने त मेरो मान्छेले उता लियो अरे, हामीले यता दिएको।
ए
हुन्डी भनेकै यो रहेछ कि बल्ल मैले थाहा पाएँ। यो नेताहरूको छोराहरू किन विदेशमा र यो भ्रष्टाचारी पैसा चाहिँ कसरी बाँडिँदो रहेछ भन्ने कुरा मैले हिजो मात्रै थाहा पाएँ। के गरिँदो रहेछ भने जसरी विदेशमा बसेर नेपालीहरूले कमाउँछ नि, यिनीहरू नेताको छोराहरूले त्यहाँ लिने क्या।
है,
नभए राष्ट्रपतिको छोराको 7वटा घर लन्डनमा कसरी हुन्छ? 7वटा।
सातवटा घर छैन है। हेर्नुहोस् त, नेपालमा पनि गरिब दुखीहरू भोकै बसेका छन्, घरमा आगो बाल्ने चुलामा आगो बाल्ने सलाई छैन।
हो। अझ उहाँलाई लाज छैन युवाहरू यो देशमा बस्दैन। पहिला आफ्नो छोरालाई यो देशमा ल्याएर देखा न
हेर्नुहोस्, युवाहरू चाहिँ यो देशमा पर्नु चाहिँ आफ्नो छोरा चाहिँ लन्डनमा होइन, सुहाउँछ।
लन्डनमा, त्यो पनि 7-7वटा घर कहाँ सुहाउने? अनि पैसा कसरी चाहिँ लन्डनमा 7-7वटा घर कसरी बन्यो भन्दा त ठ्याक्कै मैले भनिहालेँ, जुन मेरो भक्तले लन्डनबाट पैसा पठाउनु भएको थियो नि, स्वयं उहाँबाट होइन क्या पैसा पठाएको, यहाँ कुनै नेपालीले दिन आयो मलाई, बुझ्नुभयो?
लिनुभयो गुरु, लिनुभयो तपाईँले?
अब लिउँ नलिउँ अब कसरी के भनौँ कि त्यो कुनले दिएको भन्दा, किन भन्दा मेरो छोरालाई उता आपत परेको थियो अरे, मेरो छोरालाई उता दिएछ, म पुऱ्याउन आएको आमाले भनेपछि त्यो लिने मान्छे त भ्रष्टाचारी हो नि त,
हो।
भ्रष्टाचारी हो नि त। त्यो पनि शिवरात्रिको दिन यताउति गुरु खेलाइदिनुमा धेरै पनि होइन, 4-5 हजार रुपियाँ पठाइदिनु भएको थियो होइन। तर 4-5 हजार कि 400मा पनि त यो कुरा थाहा पाइयो नि त,
हेर्नुहोस् गुरु, ऊर्जा मन्त्री दीपक खड्का स्काउटको जग्गा भाडा लिएर करोडौँ रुपियाँ तिर्नु छ उहाँले आफैले, तर त्यो भाडा तिर्नतिर लाग्नुहुन्न उहाँ, कुलमानलाई लखट्नतिर लाग्नुहुन्छ होइन। उहाँले के अरे स्काउटको भाडा चाहिँ नतिर्ने हो क्या? नेपालको नीति नियम कानुनले हाम्रो ऊर्जा मन्त्रीज्यूलाई छुँदैन क्या है?
छुनु पर्ने हो, छुन्छ पनि होइन।
कहिले छुने हो त गुरु?
अब मैले भनिहालेँ नि, यिनीहरूको 84 पत्ता साफ हो, 84 काट्दैन होइन, 84 आउँदैन भनिराखेको छु नि, पत्ता साफ हो। अब यिनीहरू भाग्छन्, बत्तीका पैसा के, बत्तीको यिनीहरूको घर सम्पत्ति प्रत्येकबाट हामी उठाउँछ नि भने,
घर सम्पत्ति सबै कब्जा गर्ने हो यिनीहरूको?
अनि गर्दैनन्।
कहिले कब्जा गर्ने?
राणा आज जति पनि ठुला ठुला मन्त्रालयहरू छ, कहाँ हिजो के थियो थाहा छ तपाईँलाई? त्यो राणाहरूको दरबार थियो, महल थियो, तिनीहरूलाई लखटेर आज कर्मचारी भवनहरू बनाएको थियो नि।
हजुर,
अब भोलि यिनीहरू घरहरू पनि त्यही हुन्छ,
कब्जा हुन्छ नै यिनीहरू।
कब्जा हुन्छ। त्यति मात्र होइन, अहिले त इन्टरनेसनल ल पनि खुकुलो बनाइसकेको छ। भ्रष्टाचारीहरूले कुनै पनि पैसा चाहिँ नेपालबाट विदेश लगेको र त्यो भ्रष्टाचार गरेकै पैसा हो भन्ने हामीले प्रमाणित गर्न सक्यौँ भने विदेशबाट पैसा पनि आउँछ। अब विदेशमा मेरो पैसा छ, घर छ भनेर सुनिश्चित हुनु पनि भएन क्या उहाँहरू।
त्यो पनि हामी फिर्ता ल्याउँछौँ।
त्यो विदेशमा यिनीहरू भागेर जाने ठाउँ कोही भएन, अब विदेशको पनि उठाउने तपाईँहरूले, विदेशबाट पनि ल्याउने होइन, तपाईँहरूले फिर्ता ल्याउँछौँ।
छैन छैन, अफकोर्स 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 होइन। अहिले त इन्टरनेसनल सम्झौता भइसक्यो नि, कुनै पनि भ्रष्टाचारीले कुनै पनि देशमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर अन्य देशमा लगेर राखेको छ भने संयुक्त राष्ट्र सङ्घका सदस्यहरूले त्यो पैसा फिर्ता पठाउँछौँ भनेर हस्तक्षेप भइसकेको छ।
हजुर।
यदि नेपालमा पनि कुनै पनि विदेशीले गैर कानुनी ढङ्गले त्यो देशमा कमाएको पैसा नेपालमा राखेको छ भने हामीले पनि पठाउँछौँ र उहाँहरूले नै हामीलाई पठाउनुहुन्छ। त्यो नेपालको चाहिँ ट्रिटी भएको छैन।
तर गुरु हेर्नुहोस् त, नेपालका जनताले, सारा नेपाली जनताले कुलमान घिसिङलाई वाह गरिरहेछन्, गुणगान गाइरहेछन्। उज्यालोको पिता हेर्नुहोस् त, हिजोको दिनमा 18-19 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो अवस्था भोगेर तपाईँ पनि आउनुभयो होइन? तर यतिखेरको समयमा कुलमान घिसिङलाई बारम्बार स्पष्टीकरण सोध्या छ, सोध्या छ, लखट्या छ, लखट्या छ होइन? अब साँच्चीकै एमाले काङ्ग्रेसहरूले उज्यालो भएको चाहँदैन क्या? साँच्चै अन्धकार नै धकल्ने नै उही टुक्कीको जमानामा जाने हो यो सरकार। हिजो युवाहरूले त्यो टुक्की बालेर पनि विरोध गरे, अब यो सरकार टुक्की बाल्नतिर लाग्यो भनेर टुक्की बालेर पनि विरोध गरे माइतीघरमा। साँच्चीकै यो सरकार टुक्कीतिर त्यही पुरानो संस्कृतितिर ढल्केको हो यो। अब यसलाई सरकारलाई उज्यालो चाहिन्न
यो सरकारको नीति नै के हो थाहा छ?
के हो?
विकास गर्ने मानिसहरूलाई कि त जेल हाल्ने, कि त पदबाट निकाल्ने, कि त विदेशमा लखट्ने। र त्यही टुकीमा किन लान लाग्यो तपाईँलाई थाहा छ?
किन होला?
टुकीमा लग्यो भने त तपाईँहरूले जस्तो अहिले मेरो आवाज, जुन सत्यको आवाज, भ्रष्टाचार विरुद्धको आवाज, अन्याय विरुद्धको आवाज, दमन विरुद्धको आवाज त जनताले सुन्न पाउँदैन नि त, होइन?
हो हो हो
उनीहरूलाई त अँध्यारै राम्रो छ, किनभने उनीहरू घरमा जेनेरेटर बल्छ। अनि केही व्यापारीहरू पनि हिजो पनि कालो त नरहेछ नि त, चमत्कार ल्याएको होइन नि त। कुनै औद्योगिकहरूले राज्यको बिलै नतिरिकन डाइरेक्ट लाइन चाहिँ उ गरेर चलाउँदो रहेछन्। कुलमान आएपछि कटावटी गरे त हो नि, अरू कुनै म्याजिक गरे त होइन नि।
हो, त्यही बिल अहिलेसम्म तिर्दैन भन्छन् यिनीहरूले। हेर्नुहोस् त, अदालतले तिर भन्छ। हेर्नुहोस् त, व्यापारीहरू चाहिँ नेताको घर घरमा साँझ बिहान ढुकिरहेछन्।
हो,
किन ढुक्या होला यिनी नेताहरूले? के अरे व्यापारीहरूले नेताको घर घर किन ढुक्या होलान्?
यथार्थ सत्य तपाईँहरूलाई थाहा छैन?
के हो भनिदिनुहोस् त गुरु।
यो सरकार राति 12 बजे बन्यो नि, त्यो बेलामै सम्झौता थियो क्या। यो सम्झौता भयो भने किन देखाउँदैन भने
ए व्यापारीहरूसँगबाट विद्युत बक्यौता नउठाउने ती सम्झौताहरू गरेका थिएन गोप्यमा उनीहरूले।
हो नउठाउने यति पर्सेन्ट चाहिँ ल्याऊ भनेर पहिल्यै खाइसक्यो यिनीहरूले।
होइन, तपाईँले त डरलाग्दो खुलासा गर्नु, व्यापारीबाट पहिले पैसा खाइसके यी नेताहरूले, त्यही भएर अहिले उठाउने हिम्मत छैन, आँट छैन यिनीहरूमा।
हो त खाइसके त छैन। एमसिसीको त्यही हालत भएको छ अब।
एमसिसी त अमेरिकाले बन्द गरिदियो, फ्रड भनिदिइसक्यो, ठग हो यो भनिदिइसक्यो।
हो हो हो।
हेर्नुहोस् त, नेपालका नेताहरूलाई ठग भनिसक्यो, तर पनि अझै पनि चेत खुल्दैन यी नेताहरूको।
अब सुन्नुहोस्, यो अमेरिकाले परिचय दियो। अब प्रत्येक राष्ट्रमा अमेरिकाको जस्तै राष्ट्रपतिहरू छानिन्छ र यो देशमा पनि कार्यकारी प्रधानमन्त्री अब आउँदैछ। अब यो फेरि संसदले चुन्ने प्रधानमन्त्रीको चुनाव हुँदैन यो देशमा।
यदि त्यस्तो प्रधानमन्त्री आयो भने यी नेताहरू जुन अहिले हाली मुहाली गरिरहेछन् नि, जुन भ्रष्टै भ्रष्ट काण्डै काण्ड मुचेका छन्, यिनी सबलाई कुले लाम ठोक्ने दिन आउला, जेल कोच्ने दिन आउँछ।
किन नआउने, किन नआउने, किन नआउने? बालेन जस्तो, दुर्गा प्रसाई जस्तो दुई चारजना मान्छेलाई प्रधानमन्त्री बनाओस् त कार्यकारी
बालेनलाई त चौतर्फी घेरे प्रशासकीय अधिकारी नदी कति भयो, 78 दिन भइसक्यो। आज
हो। उहाँको कर्मचारीहरूलाई तलब दिन नसकोस् र उहाँलाई बदनाम
रोए कराई गरिरहेछन् उहाँका कर्मचारीहरू, तलब पाइरहेका छैनन्, आउने जाने भाडा छैन यतिखेरको समयमा उनीहरूले हामीलाई तलब देऊ भन्दैछन्।
हो। यो सब
के केन्द्र सरकारले नसुन्ने हो? केन्द्र सरकार जनताको होइन, अर्कै लोकबाट आएको हो कि क्या होस्? केन्द्र सरकार जनताको पिरमर्का नबुझ्ने
तपाईँहरूलाई थाहा छैन, यो जनता केन्द्र सरकार जनताको होइन।
एउटा व्यक्तिगत रूपमा बालेनसँग प्रतिशोध साधेर जनतालाई दुःख दिने।
ए बाबा, यो सरकार जनताकै होइन क्या, जनतालाई सुख दिन कहिले पनि। यो सरकार त केही व्यक्तिहरूको, 10-15 जना व्यापारीहरूको मात्र सरकार हो क्या तपाईँको, अरूको होइन। तपाईँ हाम्रो सरकार भनेको हो मान्नुभएको छ?
तर हामीले सरकार त मान्नु पर्यो नि त, देशको नेतृत्व प्रधानमन्त्री हुनुहुन्छ, हामीले जिताएर पठाएका छौँ।
हो।
होइन त,
अब यो कानुन मान्दिनँ भन्ने अधिकार पनि संविधानले दिएको छ, मान्दैनौँ हामी। अब के गर्छ त?
मान्नै हुन्न होइन, यो सरकार नै मान्नु, प्रधानमन्त्रीलाई मान्नु न, प्रधानमन्त्रीलाई चिन्नु त हुन्छ,
म मान्दिनँ, मान्दिनँ, चिन्दिनँ, को हो चिन्दिनँ म।
प्रधानमन्त्रीलाई चिन्नुहुन्न तपाईँले होइन? एमालेबाट नेतृत्व गरेर केपी शर्मा ओली जानुभएको छ।
हो, मैले इतिहास पढेको, एमालेमा एउटा यस्तो व्यक्ति छ जसले चाहिँ आफ्नै के अरे सरलाई, आफ्नै गुरुलाई बञ्चरले हानेर मार्यो, त्यो अपराधी हो होइन, त्यो 14 वर्ष जेल बस्या हो, त्यो कुनै राजनीतिमा जेल बसेको होइन भनेर सुनेको कसले भनेको सुनेको थाहा छ तपाईँलाई?
कसले भनेको तपाईँले?
अहिलेको राष्ट्रपतिले भने। अहिलेको राष्ट्रपतिले उहाँ त कहाँको राजनीतिक केसमा जेल पर्यो र आफ्नै टिचर मारेर 14 वर्ष जेल बसेको ज्यानमारा हो भनेर राष्ट्रपतिले भने मैले सुने।
हजुर, तपाईँले ज्यान माराको रूपमा चिन्नुहुन्छ तपाईँले?
अब राष्ट्रपतिले भनिसकेपछि त कसरी नचिन्ने? नभए राष्ट्रपतिले गएर कारवाही गरोस् न त।
कारबाही गर्ने त्यो हिम्मत पनि हुनु पर्यो,
हुनु पर्यो।
आँट पनि हुनु पर्यो।
हो र राष्ट्रपतिले आज साँच्ची नै हामी कानुनै मान्ने हो भने आज नेपालको राष्ट्रपति त हो नि त, होइन र?
हो,
उहाँले नै भन्यो कि उहाँलाई पनि नमान्ने?
मान्नु पर्यो। एउटा राष्ट्रको नेतृत्वमा हुनुहुन्छ, देशको नेतृत्वमा अहिले राष्ट्रपतिको रूपमा हुनुहुन्छ।
उहाँलाई नै मान्नु पर्यो भने हो। अनि उहाँले भनेकै हो, बरु हालिदिनुहोस् न, यसैमा हालिदिनुहोस् न, राष्ट्रपतिले के भनेर छ, जनताले पनि सुन्नु
अब के त गुरु, बालेनजी घेरिएका छन्, कुलमानजीलाई लखटिँदैछ। यदि कुलमानजीलाई लखटियो भने के हुन्छ? युवाहरूले भन्दैछन् हामी छोड्दैनौँ तिमीहरूलाई, हामी सडकमा आगो बाल्छौँ, गोली खान तयार छौँ, तातो गोली, तर हामी देश र जनताको लागि राम्रो काम गर्ने व्यक्तिलाई यसरी लखट्न दिँदैनौँ, छुन दिँदैनौँ, हात लगाएर मात्र देखाऊ। 24 घन्टाको त अल्टिमेट दिएका छन् ती युवाहरूले, छोएर देखाऊ, 24 घन्टामा हटाएर देखाऊ त तिम्रो के हालत बनाउँछौ भन्दैछन् ती युवाहरूले। के त्यो युवाहरूको साहसलाई मान्नुपर्छ हामीले?
हो।
त्यो युवाहरूको साहस जनताको हितमा छ?
हो, जनताको हितमा त्यो युवाहरूको साहस छ र युवाहरूले लखट्छन् पनि। यिनीहरू किन के अझ
गुरु आज तपाईँ धर्मगुरु भएको कारण ती युवाहरूलाई के भन्नुहुन्छ? हेर्नुहोस् त, हिजो त्यसरी उभिएका थिए सडकमा।
युवा अझ उभ्भ, अझ पुगेन तिमीहरूको जोस, अझै उभ्भ, लखट यिनीहरूलाई, घेर सिंहदरबार लखट यिनीहरूलाई।
लखट होइन
किनभने एक दुईजनालाई यो देशभन्दा बढ नलखटेसम्म यिनीहरू सुध्रिँदै सुध्रिँदैन।
न, तर उहाँले देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ?
लखट
यी फटाहरू सामाजिक सञ्जालमा आएर हामीहरूलाई गाली गर्ने, यिनलाई चार भन्ज्याङ कटाउँछौँ भनेर प्रधानमन्त्री केपीजीले भनिरहनु भएको छ।
उहाँ फटा होइन, घर घरमा चाहिँ ग्यासको लाइन जोड्छु भने उहाँ फटा होइन, इन्टरनेट ल्याउँछु भने उहाँ फटा होइन,
अब त्यो होइन जोड्नु होला नि त घर घरमा ग्यासको पाइप, खै अब त्यो त ओलीजीलाई थाहा होला।
कहिले? अनि त्यो फटा होइन।
रेल ल्याउँछु भन्नुभएको छ
उहाँले फटा गर्नु हुन्छ भने युवाहरूले त के कुलमानले बत्ती बालेको होइन, उज्यालो दिएको होइन,
बालेको हो। अब युवाहरू दैजमा आएर बस्दैनन् होइन, कानमा तेल हालेर सुत्दैनन् होइन, युवाहरू अब सुत्दैनन् होइन।
को अब पनि सुत्यो भने त तिनीहरूको पुर्खाले, तिनीहरूको सन्ततिले तिनीहरूलाई थुक्ने छन्, ए मेरो बाउ यो देश यस्तो हालतमा जाने बेलासम्म पनि तिमी किन चुप लाएर बस्यौ, होइन? तिमी साँच्ची नै
आफ्नै बाउ आमालाई आफ्नै परिवारलाई सराप्ने छन् होइन, यतिखेर युवाहरू जागेनन् भनेपछि।
हो। अब आउने सन्ततिहरूले तिमीहरू मेरा हजुरबाउको छोरा होइन र छौ, होइन? मेरो हजुरबाउको छोरा भइदिएको भए मेरो हजुरबाउ त यस्ता स्वाभिमानी थिए, यसरी नेपाल भूमि बचाएका थिए, होइन?
हेर्नुहोस् त, आफ्नो स्वाभिमान आफ्नो शिर बचाउने थियो भनेर भन्थ्यो होला।
हो हो
आज हेर्नुहोस् त, ठाडो शिर बनाएर नेपाली हो, स्वाभिमानका साथ हिँड्न पाइरहेका छैनौँ भनिरहेका छन् नेपाली जनताहरूले। सडकमा रोइराखिरहेका छन्, चोक चोकमा त्यस्तो अवस्था बनेको छ। तर सरकार त्यतातिर ध्यान दिँदैन। तर सरकारले भन्छ ए हामी त विकास गर्नतिर लागिसक्यौँ, समृद्धितिर सुशासनतिर अगाडि बढेका छौँ भनेर नाराहरू लगाइरहेका छन्।
हो। अब पनि नेपाली सचेत भएन कहिले? अब बिस्तारै बिस्तारै भारतले पनि नेपालीहरूलाई लखट्दैछ है।
भारतले पनि लखट्छ।
हो
हेर्नुहोस् त, अमेरिकाबाट सुरु भइसक्यो, डोनाल्ड ट्रम्पजीले अब त्यहाँबाट नेपालीहरूलाई लखट्ने मात्र नभए हतकटी लगाएर नेपाल ल्याउँदैछ, अब फेरि इन्डियाबाट पनि लखट्दैछन्।
हो हो, इन्डियाबाट लखटिँदैछ नेपालीहरूलाई, अब अमेरिकाबाट त लखट्ने भयो, क्यानाडाबाट छ, युरोपियन कन्ट्रीहरूबाट लखटिँदैछ। अब साउदी अरबहरूमा बिस्तारै उनीहरूको विकास भइसक्यो, होइन? अब उनीहरूले लेबर लिँदैनन्, नेपालै फर्काउँदैछन्। अनि अब पनि स्वाभिमानको लडाइँ तिमीहरू लडेनौ भने भोलि गएर बाँच्छौ कहाँ क्या?
त्यसैले लड्नु आवश्यकता छ, लड्नुपर्छ, उठ्नुपर्छ, सबैजना बोल्नुपर्छ होइन।
जागो युवा भन्नुहुन्छ होइन?
युवा नजागे को जाग्ने? मौन बस्ने। अबको युवाहरू मौन बस्नु भएन। अबको युवाहरू मौन बस्नु भनेको नि यो ढ्याङ्ग्रो ठटाएर विभिन्न नेताहरूसँग फोटो खिचाएर बस्छन् नि, हो त्यस्ताहरू मात्रै हुन्।
हेर्नुहोस् त, प्रधानमन्त्रीज्यू केपी शर्माजीले त बालुवाटारमा के गर्नुहुन्छ? कहिले टिकटकहरूसँग बस्नुहुन्छ, कहिले कलाकारहरूसँग बस्नुहुन्छ होइन? त्यहाँ एउटा नयाँ प्रतिभाहरूलाई खोज्ने एउटा अभियान चलाउनु भएको छ क्या त्यहाँ? देख्नुहुन्छ होला नि, सामाजिक सञ्जालमा आइरहेको छन् बेला बेला भिडियो फोटोहरू।
हो, कहिले कहिले संसदमा गएर गीत पनि गर्नुहुन्छ, ढल्यो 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 भनेर होइन। अब के ढल्यो भने हो,
होइन, बुढेसकालमा रमाइलो पनि त गर्नु पर्यो नि उहाँले।
रमाइलो गर्नुपर्छ भने प्रधानमन्त्री किन बस्ने भने मादल दुईटा मादल बजाएर होइन, दुई चारजना उहाँको आसेपासेहरू छ राखेर गीत गाएर नाचे भइहाल्यो नि।
अनि मादलै बजाएर
हो
बस्नु पर्यो। मादल दिन चाहिँ तपाईँ जानुहुन्छ क्या उपहार?
होइन? म दिन जान्छु, साँच्चै नै दिन जान्छु। पब्जी खेल्नुभन्दा स्वास्थ्यको लागि त्यो ठिक छ क्या, मादल ठिक छ।
मादल ठिक छ होइन? मादल लिएर तपाईँ जान तयार हुनुहुन्छ?
10 जना त प्रधानमन्त्रीले आफ्नो आसेपासे मात्रै राख्नुभएको रहेछ, कसले मेरो विरुद्धमा के के बोल्छ है भनेर। 10 जना त आफ्नो आसेपासे मात्रै राख्नुभएको रहेछ, मेरो विरुद्धमा को को के के बोल्छ भनेर खालि हेर्ने गर्ने।
ए गोप्य सैन्यबाट जानकारी पाउनुभयो क्या तपाईँले?
किन एक दिन म आफैले देखिँदा एक दिन टिभीमा हेरिराखेँ, मैले केही भनेको थिएँ प्रधानमन्त्रीको लागि, फल्ना धर्मगुरुले यस्तो भनेर छ तर यस्तो चाहिँ हुँदैन भनेर भनिराख्नु पर्छ। भनेपछि उहाँको त पब्जी खेल्नु र कसले के के भन्छ मेरो विरुद्धमा त्यो सुन्नु मात्रै रहेछ। देश बनाउनु, सक्षम व्यक्तिलाई उन्नति गर्नु उहाँको काम। कसले मेरो विरुद्धमा के बोल्यो, कसको होटल उद्घाटन गर्न जाने हो, कसको समारोह उद्घाटन गर्न जाने हो, र अनि अरू अरू देशमा चाहिँ आफ्ना आशेभाषालाई पठाउने होइन, र मलाई निमन्त्रणा गरिदे भन्न, मलाई निमन्त्रणा गरिदे भन्न भन्ने होइन। कसैले कुकुर कुकुर सर पनि मानेन।
होइन, तपाईँले यति तल्लो स्तरमा कुकुरसँग मानेनन् भन्नुहुन्छ तपाईँहरूले।
हो यथार्थ छ।
एउटा हामीले सम्मान गर्नुपर्छ देशको प्रधानमन्त्रीलाई, देशका नेतृत्व गरेकाहरूलाई उहाँले हामीले।
ए बाबा, तर हो मेरो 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 लागि सम्मानित मान्नै पर्छ देशको प्रधानमन्त्री, तर विदेशीले त कुकुर बराबर पनि मान्दैन नि त, भ्रष्टाचारी भनिदियो,
हो, बालेनजीले फेसबुकमा स्ट्याटसै लेखिसक्नुभयो, अमेरिकाले करप्टेड भनिसक्यो, भारतले गर्दैन।
मान्छे गरेन। अनि त्योभन्दा लाज हेर्नु त, भारत मलाई भारत निमन्त्रणा गराइदेऊ न, मलाई बोलाइदेऊ न, भारतको प्रधानमन्त्रीको खुट्टामा ढोग्न जान्छु भन्दा पनि होइन, तँ जस्तो अपवित्र मान्छेको ढोकाइ र मेरो यो पवित्र मन्दिरमा तँलाई प्रवेश गराउँदिनँ भनेर
होइन, काङ्ग्रेसका सभापतिज्यू त जाने तयारीमा टिकटै काटिसक्नु भएको थियो अरे, तर रोकियो,
स्वीकृति दिनु पऱ्यो नि त भारतले, दिएन।
दिएन होइन। राजकीय निमन्त्रणा थियो अरे पहिला त आउने, ए भारत आउने थियो अरे पहिला, तर फेरि बिचैमा क्यान्सल भयो।
कहाँ
किन यसरी क्यान्सल भयो होला?
होइन, पहिला यिनीहरू सुध्रिन्छन् कि भनेर कुम्भ मेलामा आऊ है भने हो।
हो, तर सुध्रिया रहन्छ नि, नीति उही रहेछ।
यिनीहरूले धेरै देश विदेशलाई धेरै कुराहरू गरेर हामी संविधान संशोधन गर्नु छ, केही कुराहरू जनताले न्याय पाएको छैन, यो संविधानबाट भएन भनेर झुक्काएर सरकार बनाए। तर सरकार बनाएपछि एकैचोटि के भने संविधान संशोधन कहिले हुन्छ अरे? 87मा
87मा हो, 87।
पिण्ड खाइसकेपछि।
ए 87मा पिण्ड खाने हो?
अनि के त अब त्यो पिण्डकै यति बेला भनेर मिति तिथि पनि भन्नु त मिल्दैन, मिल्ने भए भनिदिन्थेँ होइन। अनि त्यो बेलामा भन्ने त्यसरी एउटा सम्मानित प्रधानमन्त्री भएर होइन, जुन कुरा मैले गर्छु भनेर सरकारमा जानुभएको थियो होइन, त्यो कुरा नै मैले गर्दिनँ भनेर त भनिसक्नु।
हजुर हजुर,
र अब पनि यो सरकारमा राखिराखेको चाहिँ किन के
हो
नेपाली काङ्ग्रेस किन चुप लाएर बस्यो? हिजो त प्रत्येक कुरामा ठुलो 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 स्वरले भन्थे।
हो
यही एमालेहरू पनि भ्रष्टाचारीको कुल देउता भनेर भाउजूलाई भने होइन, आरजु भाउजूलाई।
हो।
आज चाहिँ के भ्रष्टाचारीहरूको देवी भए फेरि भनेपछि तपाईँ आफै सोच्नुहोस् त।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद केही विचार राख्नु भएकोमा। तर अन्तिममा यो कुरा एउटा सुनेर जानुहोस्, यदि कुलमानलाई त्यहाँबाट लखटिन्छन् भने यिनीहरूको सुनिश्चय यिनीहरूलाई पनि जनताले लखट्छन्। यदि कुलमानलाई विद्युत प्राधिकरणबाट लखटिन्छ भने प्रधानमन्त्री स्वयंलाई प्रधानमन्त्री क्वार्टरबाट नेपाली जनताले, नेपाली युवाले लखट्छन्, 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 1 2 3 लखट्छन्।
हुन्छ गुरु, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद तपाईँलाई पनि।